सबैजनालाई जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? आज फेरि तपाईहरुको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिबाट भएर तपाई अहिले गइराख्नु भएको भए तापनि आजको दिनमा मलाई सुन्दै हुनुहुन्छ भने तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी परमेश्वरको वचनलाई प्रस्थान 14 अध्यायको हामी 13 र 14 देखि हामी प्रभुको वचनलाई हेर्नेछौँ। अनि वचनको शीर्षक चाहिँ यस्तो राखेको छु, God will remove your enemies है। परमेश्वरले चाहिँ हाम्रो यो जीवन, क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि, प्रभु यीशुलाई विश्वास गरेर हाम्रो जीवनको यात्रा विश्वासको दौड दौडिँदै गर्दाखेरि कतिवटा परिस्थितिहरूबाट भएर हामी जानुपर्छ है। तर परमेश्वरको वचनले यसरी प्रतिज्ञा गर्नुभएको छ कि उहाँले हाम्रो बाटोमा आउने हरेक शत्रुहरूलाई, हामीलाई अल्झाउने कुरोहरूलाई चाहिँ परमेश्वरले पन्स्याउने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। मिठो लाग्छ जब म यो प्रस्थानको पुस्तकलाई अध्ययन गरिरहेको थिएँ, कति भित्रबाट आनन्द भइरहेको थियो। अहिलेको समयमा हामीलाई बाहिरको विभिन्न खबरहरू सुन्दै गर्दाखेरि कति हाम्रो हृदयमा विचलनीहरू हुँदछ अनि हामीलाई दुःख लाग्छ अनि भनेको जस्तो अवस्थाहरूबाट भएर हामी जानुपर्छ। तर त्यस्तो अवस्थाहरूबाट भएर जाँदै गर्दा पनि नि यदि हामीले परमेश्वरमा, येशू ख्रीष्टमा चाहिँ हामीले एकदमै भित्र हृदयबाट भरोसा राख्यौँ भने नि परमेश्वरले हाम्रो हरेक अवस्थाहरू, हाम्रो हरेक परिस्थितिहरू, हामीलाई अल्झाउने हरेक खराबीहरूलाई चाहिँ परमेश्वरले हाम्रो बाटोबाट पन्छ्याउनु हुनेछ। हालेलुया। मलाई मिठो लागेको कुरा है, आज हरेक प्रत्येकको जीवनमा विभिन्न हामीलाई अल्झाउने विभिन्न परिस्थितिहरू, समस्याहरू हर दिन प्रत्येक दिन हामीले फेस गर्नुपर्छ। हरेक पल पलमा हामीले त्यो अवस्थाहरू, विरोधको अवस्थाहरू, कठिनाइको अवस्थाहरू, समस्याको अवस्थाहरू, शत्रुता, विभिन्न कुरोहरूले आएर विभिन्न हामीलाई घेर्ने गर्छ। यो प्रत्येक पाइलाहरू हामी चाल्दै गर्दा नि, प्रत्येक खुड्किलो पार गर्दै गर्दा नि यदि हामीले परमेश्वरमा भरोसा राख्यौँ भने नि उहाँले हामीलाई त्यो सबैबाट हामीलाई विजय दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। यहाँ बाइबलबाट हामी हेरौँ न ल, प्रस्थान एक्सोडस 14, हामी जब प्रस्थान 14 अध्यायको 13, तपाईँले प्रस्थान 14 अध्यायको 1 देखि नै पढ्नुभयो भने राम्रो मजाले बुझ्नुहुन्छ। अझै तपाईँले प्रस्थान 13 अध्याय पढ्नुभयो भने मिठो कुराहरू त्यहाँनिर थाहा पाउनुहुन्छ। प्रस्थान 11, 12, 13 मजाले पढ्नुहोस् है। जब हामीले यहाँ हेऱ्यौँ भने मिश्र देशमा परमेश्वरको जनहरू यति कठिनाइमा भएर गइरहेको थियो, दुःख कष्टमा भएर गइरहेको थियो। अनि परमेश्वरले आज ती व्यक्तिहरूले यति धेरै रुएको छ, यति धेरै उनीहरूले प्रभुमा आफ्नो क्रन्दन, यति धेरै आफ्नो भित्र हृदयको सुस्केराहरू परमेश्वरलाई देखाएर उनीहरूले परमेश्वरमा पुकारा गरेको कारणले गर्दा परमप्रभुले मोशालाई इजरायलीहरूको लागि खटाउनु भएको छ। अनि इजरायलीहरूलाई मिश्र देशबाट बाहिर निकाल्नुभन्दा अगाडि आज उनीहरूले धेरै कष्टहरूबाट भएर जानु परेको थियो, धेरै दुखाइहरूबाट भएर, एकदमै पीडित अवस्थाहरूबाट भएर जानु परेको त्यो अवस्थाहरूमा परमेश्वरले देख्नुभयो। अनि मोशालाई परमेश्वरले एउटा अगुवाको रूपमा इजरायलीहरूलाई मिश्र देशबाट ल्याउनुको लागि परमप्रभुले मोशालाई यहाँ प्रयोग गरिरहनु भएको कुरालाई हामी थाहा पाउँदछौँ। जब मोशाले परमेश्वरको आवाज र बोलावटलाई थाहा पाएर यस प्रभु, हुन्छ प्रभु भनेर जब उसले भने नि, परमेश्वरले मोशालाई अगुवाई गर्नुभएको छ। त्यो फारो राजा एकदमै कठोर राजाको हृदयलाई पनि त्यो हामीले हेऱ्यौँ भने 10वटा विपत्तिको कुराहरू हामी थाहा पाउँछौँ है। त्यो विपत्तिले चाहिँ फारो राजालाई चाहिँ यति साह्रो कन्भिन्स गराएको छ कि उसले चाहिँ इजरायलीहरूलाई त्यहाँ राखेन है, उसले चाहिँ छोडिदिई पठाएको छ। तपाईँले 10वटा विपत्तिको कुराहरू तपाईँले राम्ररी पढ्नुभयो भने थाहा पाउनुहुन्छ बाइबलमा। अनि तर परमेश्वरको वचनले भन्दा दशौं विपत्ति त्यो विपत्ति सके पछाडि जब फारोले चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट बाहिर जानुको लागि दिए पछाडि मोशाले चाहिँ नि आफ्नो मानिसहरूलाई, परमेश्वरले दिनुभएको प्रजाहरूलाई चाहिँ बाहिर निकालेर ल्याउँदै गर्दाखेरि नि आज पहिलो हामी उनीहरूको जीवनमा आज इजरायलीहरूले क्रस गर्नु परेको कुरा, फेस गर्नु परेको कुरा, सामना गर्नु परेको कुरालाई हामी यहाँ प्रस्थान 14 अध्यायमा थाहा पाउँछौँ। आज तपाईँ र म पनि कतिचोटि हामी प्रभु यीशुलाई विश्वास गर्नुभन्दा अगाडि हामी जतासुकै हामीलाई गइरहेको, कसैले हामीलाई रोकछेप गरिरहेको हामी थाहा पाउँदैनौँ। तर जब हामीले सत्य परमेश्वरलाई पछ्याउँछु भनेर निर्णय गर्छौँ नि, तब विभिन्न परिस्थितिको बाटोहरूबाट भएर हामी जानुपर्छ।
जब इजरायलीहरूले पनि निर्णय गर्यो मिश्र देशबाट बाहिर आउनुको लागि, परमेश्वरको पछि लाग्ने निर्णय गरे पछाडि आज उनीहरूले धेरै समस्याहरू सहनु परेको छ। तर जब जब इजरायली र मोसाले परमेश्वरमा भरोसा राखेको छ नि, परमेश्वरले सबै त्यो विपत्तिहरू, विभिन्न कष्टहरू, शत्रुहरूलाई सबै पन्छ्याउनु भएको छ। हालेलुया। कतिखेर जब मोसा र इजरायलीहरूले परमेश्वरमा जब जब भरोसा राखेको छ भित्र हृदयबाट नि, तब कस्तो कस्तो समस्याहरूमाथि पनि सामना गर्ने शक्ति परमेश्वरले दिनुभएको छ। हालेलुया। कतिवटा ठाउँमा परमप्रभु आफै नै लड्नु भएको कुरा पनि हामी थाहा पाउँछौँ। यहाँ परमेश्वरको वचनले के भन्दछ भन्दा नि, मलाई मिठो लागेको कुरा प्रस्थान 14:13 यसरी भन्दछ, तब मोसाले मानिसहरूलाई भने, मानिसहरू डराइरहेको थियो, उनीहरूको अगाडि अब भर्खर मिश्रबाट निस्केर उनीहरू जाँदैछ, बाटोमा जाँदै गर्दा यति ठुलो लाल समुद्र, यति त्यो समुद्र पार गर्ने त्यो एउटा बाटै थिएन, यति डर लाग्यो। उनीहरूको आँखाको अगाडि हेर्ने हो भने नि त्यो सामना गर्ने साधारण मानिसको लागि त्यो सामना गर्ने शक्तिको कुरै थिएन। उनीहरूले त्यो सोच्नै सक्दैन थियो कसरी पार तर्नु है, त्यो बाटो चाहिँ लाल समुद्रलाई कसरी तरेर बाहिर जानु। अनि उनीहरू चाहिँ इजरायलीहरू चाहिँ गनगनाउनु थाले भनेर बाइबलले भन्दछ। उनीहरू यति साह्रो डराए, उनीहरूलाई यति साह्रो डर लाग्यो। अनि उनीहरू चाहिँ मोसातर्फ फर्केर, अगुवापट्टि फर्केर चाहिँ उनीहरूले भनिरहेको छ। अनि मोसाले चाहिँ आज हेर्नुहोस् त कस्तो नम्र व्यक्ति है, यत्रो लाखौँ इजरायलीहरूले गनगन गर्दै गर्दा, कराउँदै गर्दाखेरि, डराउँदै गर्दाखेरि नि त्यो सबै आवाजलाई थिच्नको लागि मोसाले के भन्दै हुनुहुन्छ, मिठो कुरा है, हेर्नुहोस् त। तब मोसाले मानिसहरूलाई भने, तिमीहरू नडराऊ, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने उद्धारलाई स्थिर भएर हेर, किनकि मिश्रीहरू जुनलाई तिमीहरूले आज देखिरहेका छौ तिनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू स्थिर बस। हालेलुया। आज मोसाले पनि त्यही समस्या लाल समुद्र देखिरहेको छ, इजरायलीहरूले पनि त्यही अगाडि समस्या लाल समुद्र देखिरहेको छ। तर इजरायलीहरूको मुखबाट गनगनको कुरा निस्किरहेको छ भने मोसाको मुखबाट चाहिँ विश्वासको कुरा निस्किरहेको छ। हालेलुया। मोसाले चाहिँ त्यो समस्याहरूमाथि पनि परमेश्वरको परिचय देखाइरहेको छ। मिठो कुरा। आज तपाईँ र म पनि नि हाम्रो वरिपरि चारैतिर शत्रुहरूले घेर्दै गर्दाखेरि इजरायलीहरूको पछाडि फर्केर हेऱ्यो भने शत्रुहरूले, मिश्रीहरूले पुरा पछाडिबाट खेदिरहेको थियो, अगाडि हेऱ्यो भने लाल समुद्र, जाने बाटो कहीँ पनि छैन। यस्तो अवस्थाहरू हुँदै गर्दा इजरायलीहरू निसास्सेको जस्तो अवस्थामा आइरहेको थियो। आज तपाईँ र म पनि नि यस्तो डरलाग्दो अवस्था, दायाँ बायाँ जाने ठाउँ छैन, आगे पछि जाने ठाउँ छैन, अनि कोही कोही बेला निसास्सेको जस्तो अवस्थाहरू, समस्या समस्याले घेरिएको अवस्थाहरू देख्दै गर्दा नि हामीले गर्नुपर्ने कुरा चाहिँ के हो? परमेश्वरमाथि भरोसा। हालेलुया। कस्तो मिठो छ है, मिठो। फेरि पनि पढ्न चाहन्छु। मोसाले यस्तो भन्दछ 13 पदमा, प्रस्थान 14:13, तब मोसाले मानिसहरूलाई भने, सबै त्यो हल्ला गर्ने, गनगनाउने, निन्दा गर्ने, डराउने, यताउति भागपिर गर्ने इजरायलीलाई मोसाले के भन्दै हुनुहुन्छ भने नि, तब मोसाले मानिसहरूलाई भने, तिमीहरू नडराऊ। हालेलुया। पहिलो कुरो त के भनेको छ? फियर not, नडराऊ, एकदमै त्रासित नहो, व्याकुल नहो। कस्तो मिठो कुरा है। सबै मानिसहरूलाई, त्यो लाखौँ इजरायलीहरूलाई, आज तपाईँ र म पनि नि प्रभु यीशुलाई पाए पछाडि आज तपाईँ र मेरो मुखबाट नि मानिस कहाँ निस्किनु पर्ने शब्द चाहिँ के हो? नडराउनु हो। समस्या हरेक मलाई पनि पर्छ, म पनि कठिनाइको अवस्थामा भएर जान्छु। त्यतिखेर हामीले गर्नु नहुने कुरा चाहिँ के हो? डरमा त्यत्तिकै कुद्नु होइन, तर नडराउनु, एकदमै साहसी हुन चाहिँ जरुरी छ। जब हामी स्थिर रहन खोज्छौँ नि, अनि चाहिँ हामी परमेश्वरको बाटाको कुरालाई हामी सुन्न सक्दछौँ। यहाँनिर के थाहा पाउँछौँ? मोसाले के भन्दै हुनुहुन्छ? नडराऊ। पहिलो कुरा भने नडराउनु। अनि दोस्रो कुरा यहाँनिर के भनेको छ? मलाई मिठो लागेको कुरा, कस्तो मजाको कुरा। राम्ररी तपाईँले घरमा पनि आफूले बाइबल अध्ययन, व्यक्तिगत रूपमा पनि बाइबल अध्ययन गर्नुभयो भने थाहा पाउनुहुन्छ। यहाँ मिठो कुरा भन्दछ, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने उद्धारलाई स्थिर भएर हेर। हालेलुया। नडराउनु, ओ परमेश्वरमा भरोसा राख्नु। अनि अर्को कुरा चाहिँ के भन्नुभएको छ यहाँ मोसाले भन्दा नि, ओ आफ्नो उद्धारलाई हेर, यानि कि आज तिमीहरूले पाउँदै गरेको त्यो छुटकारालाई हेर। हालेलुया। आज तपाईँ र मैले हामी विभिन्न प्रकारको समस्याहरूबाट भएर जाँदा, चारैतिर शत्रुहरूले घेर्दै गर्दा नि, विभिन्न परिस्थितिहरूबाट भएर हामी जाँदै गर्दा हामीले गर्नुपर्ने कुरा चाहिँ के हो? हाम्रो उद्धारलाई हेर्नु। जसले हामीलाई उद्धार दिनुभयो, हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ उद्धारकर्ता हुनुहुन्छ। जब हाम्रो आँखा चाहिँ हामी परमेश्वरमा लगाउँछौँ, उहाँको वचनमाथि विश्वास गर्छौँ, हामी डराउन छोड्छौँ। बाइबलले के भन्दछ? कस्तो मिठो कुरा, आज तिमीहरूलाई दिनुहुने उद्धारलाई स्थिर भएर हेर, परमेश्वरले दिनुहुने छुटकारालाई तिमीहरू हेर। छुटकारा पाएकै छैन, तर त्यो विश्वासको आँखाले हेर। हालेलुया। समस्या त अगाडि छँदैछ, तर पनि मेरो समस्या सामना भइसकेको छ भनेर के गर, त्यसलाई हेर। अनि अर्को कुरो मोसाले भनेको मिठो कुरा, किनकि यी मिश्रीहरू जुनलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। हालेलुया। कस्तो मिठो कुरा। यहाँनिर मोसाले के भन्दै भने, मोसाको पनि विश्वास है, मोसा पनि साधारण मान्छे जस्तो इजरायलीहरू जस्तै त्यस्तै ऊ पनि साधारण मान्छे हो, तर मोसाले परमेश्वरलाई हेर्ने दृष्टिकोण चाहिँ कति ठुलो। मोसाले के भन्दै हुनुहुन्छ? नडराउनु, परमेश्वरमा भरोसा राख्नु, परमेश्वरबाट आउने छुटकारालाई तिमीहरू हेर। त्यति मात्र होइन, जति शत्रुहरू तिमीहरू वरिपरि देख्दैछौ नि, जुन मिश्रीहरू तिमीहरूलाई खेदो गरेर आउँदैछ नि, जुन समस्या तिमीहरूको आउँदैछ नि, तिमीहरूलाई त्यसले खेदिरहेको छ नि, अबदेखि उता, आजदेखि उता त्यो समस्यालाई, त्यो शत्रुहरूलाई तिमीहरू देख्ने छैनौ। हालेलुया। कस्तो ठुलो विश्वास हेर्नुहोस् न है, त्यो जायन्ट फेथ भन्छन्, एकदमै ठुलो विश्वासलाई मोसाले प्रकट गरेको छ। मोसाले के भन्दै हुनुहुन्छ? जति शत्रुहरूले आज खेदो गर्दै कि हाम्रो पछि पछि आइरहेको छ नि, अब उसो तिमीहरूले यसलाई देख्ने छैन। आज यो खण्ड पढ्दै गर्दै नै हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने नि, जति जस्तो समस्याहरू हाम्रो जीवनमा आउँछ, जुनै प्रकारको समस्या, कष्ट, पीडा, खेदो, निन्दा, शत्रुता, जे कुरा हाम्रो अगाडि आउँदैछ भने नि, आज हामीले त्यसमा बोल्नुपर्ने कुरा चाहिँ के हो? मोसाको जस्तो विश्वास। हे समस्या, अब उसो त मेरो जीवनमा आउने छैन। हालेलुया। तपाईँलाई बिमारले सताइरहेको छ, त्यो बिमारसँग तपाईँ बोल्नुहोस् यीशुको नाममा, अब यो बिमार फर्केर मेरो जीवनमा आउने छैन। जे समस्या, जे कष्टहरूबाट तपाईँ भएर गइराख्नु भएको छ नि, त्यसलाई भन्नुहोस् मोसाले जस्तो, अब उसो यो समस्यालाई, यो शत्रुतालाई, यो खराबीलाई, यो एनिमी, यो कुरा शत्रुतालाई मेरो जीवनमा अब उसो फेरि म देख्ने छैन। हालेलुया। आज मोसाले यति ठुलो त्यो ठुलो विश्वासलाई देखाइरहेको छ। इजरायलीहरूलाई भन्दै हुनुहुन्छ नि, जति शत्रुहरू अहिले हामी देखिरहेका छौँ नि, जुन मिश्रीहरू चाहिँ त्यो बेलामा इजरायलीहरूको लागि एउटा शत्रुको रूपमा आइरहेको थियो, त्यस्तै आज तपाईँ र म पनि विश्वासी जीवन जिउँदै गर्दा नि, आत्मिकी जीवनमा जिउँदै गर्दाखेरि, हामी अघि बढ्दै गर्दा नि, हाम्रो जीवनमा आउने त्यो खराबीहरू नि, खराबीहरूलाई चाहिँ परमेश्वरले त्यतिखेर हटाउनुहुन्छ जब हामी मोसा जस्तो उठेर खडा भएर चाहिँ हामी कसमा बोल्दछौँ? त्यो समस्यामाथि। हालेलुया। हेर्नुहोस् न कस्तो मजाले मोसाले भन्दै हुनुहुन्छ, तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैन। जुन शत्रुहरू अहिले देखिरहेका छौ तिनीहरूलाई अब उसो कहिले देख्नु पर्ने छैन। हालेलुया। यो मोसाले कसरी भन्नु सके? किनकि मोसाले परमप्रभुमाथि भरोसा राखेका। जब हामी भजन सङ्ग्रहको पुस्तकमा आउन, मलाई मिठो लाग्छ है, भजन सङ्ग्रह 91 को 7 र 8 म पढ्न चाहन्छु। यहाँनिर दाउदले यति मजाले परमेश्वरलाई, मोसा जस्तो परमप्रभुमा भरोसा राख्ने व्यक्ति, त्यस्तै दाउद पनि है परमेश्वरलाई प्रेम गर्ने व्यक्ति, परमेश्वरको वचनलाई यति धेरै माया गर्ने व्यक्ति। दिनौँ जब हामीले भजन सङ्ग्रह अध्ययन गऱ्यौँ भने दाउदले जहिले पनि यसरी प्रार्थना गर्नुहुन्छ, हे परमेश्वर मलाई तपाईँको रहस्यको कुरोहरू सिकाउनुहोस्, टिच मी, मलाई सिकाउनुहोस्, सिकाउनुहोस्, मलाई बुझाउनुहोस्, मेरो हृदयको आँखालाई खोलिदिनुहोस्, म तपाईँको वचनलाई पालन गर्न सकौँ। हालेलुया। यहाँनिर जब हामी भजन सङ्ग्रह 91 को 7 यसरी भन्दछ, कस्तो मजाले दाउदको प्रार्थना नि हेर्नुहोस् न, 1000 जना तिम्रो नजिक लोट्नेछन् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक कोही आइपुग्दैन, तिम्रो आँखाले मात्र त्यो हेर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यहाँ दाउदले यसरी भन्नुहुन्छ, परमेश्वर तपाईँ मसँग हुनुहुन्छ, तपाईँले मलाई नि तपाईँको त्यो सिक्रेट प्लेसमा राख्नु भएको छ, तपाईँसँग राख्नु भएको छ। अनि वरिपरि शत्रुहरू, जति शत्रुहरू, विभिन्न प्रकारको शत्रुहरू, सोचाइको शत्रुहरू, खेदो गर्ने शत्रुहरू, लडाइँ गर्ने शत्रुहरू, सराप्ने शत्रुहरू, निन्दाको शत्रुहरू, हामीलाई चाहिँ खसाल्ने कुराहरू, समस्याको शत्रुहरू जेसुकै आउँदै गर्दा नि जति हजारको समस्यामा समूहको समस्याहरू आए तापनि हाम्रो नजिक आइपुग्ने छैन। कसको नजिक? जसले परमेश्वरमा भरोसा राख्नेछ। भजन सङ्ग्रह 91 को 8 मिठो कुरा, तर त्यो व्यक्तिले मात्र त्यो प्रतिफललाई, परमेश्वरबाटको त्यो विजयलाई देख्नेछ। कसले? जसले परमेश्वरमाथि भरोसा राख्दछ, जसले उहाँको वचनमाथि भरोसा राख्दछ। तिम्रो आँखाले मात्र त्यो हेर्नेछ र दुष्टहरूको प्रतिफल देख्ने। तिम्रो आँखाले भनेको कसले? जसले परमेश्वरमाथि भरोसा राख्दछ, जसले परमेश्वरको वचनमाथि विश्वास गर्दछ, प्रभुले बोल्नु भएको कुरोलाई नि विश्वास गर्दा, त्यो समस्यालाई, त्यो शत्रुलाई माथि नराखेर, शत्रु कुरोलाई, खराबीलाई तल राखेर परमेश्वरले भन्नुभएको कुरालाई विश्वास गर्दै गर्दा नि हामीले विजयको कुरा थाहा पाउनेछ। हालेलुया। अर्को एउटा ठाउँमा पनि भजन सङ्ग्रहको पुस्तक तपाईँले 37 को 5 ले यसरी भन्दछ, आफ्नो मार्ग परमप्रभुलाई सुम्पी। मोसाले उता के गरेको छ प्रस्थानको पुस्तकमा? आफ्नो बल बुद्धिले होइन, मोसाले के भन्दैछ? परमेश्वरमाथि भरोसा राख्दैछ। उसले आफ्नो सबै योजनाहरू परमेश्वरमा राखेर आज विश्वासको कुराहरू इजरायलीको बीचमा घोषणा गर्दैछ। यहाँ के भन्दैछ? उहाँमा नै भरोसा राख अनि उहाँले सो पुर्याइदिनुहुनेछ। दाउदले भन्दैछ परमप्रभुमाथि भरोसा राख। हो, हाम्रो समस्या ठुलो होला, हामीलाई सताउने कुरोहरू ठुलो होला, तर त्यो पनि नि जब हामी परमेश्वरमा राखेर हामी उहाँको वचनमा भरोसा राख्छौँ भने परमेश्वरले के भन्नुभएको छ? उहाँले हाम्रो हरेक अवस्थाहरूलाई बदलाउनुहुनेछ, उहाँले हाम्रो मार्गलाई परिवर्तन गर्नुहुनेछ। ओ हाम्रो खेदो गर्नेहरू लौट्नेछन्, हामीलाई सताउनेहरू एक दिन शर्ममा पर्नेछन्, निन्दा गर्नेहरू शर्ममा पर्नेछन्, खेदो गर्नेहरू शर्ममा पर्नेछन्, हामीलाई शत्रुता देखाउनेहरू एक दिन मित्रतामा बदलेर आउनेछन्। अनि त्यो कुरो चाहिँ हाम्रो आँखाले हामी देख्नेछौँ। कसले? जसले परमेश्वरमाथि भरोसा राख्दछ। मलाई मिठो लाग्छ है यो भजन सङ्ग्रह 37 को हामी 9 र 10 मा पढ्न चाहन्छु। किनकि कुकर्मीहरू नष्ट हुनेछन्, तर परमप्रभुको बाटो हेर्ने जतिले देश अधिकार गर्नेछन्, किनकि थोरै बेरपछि दुष्ट रहने छैन। जसरी उता मोसाले कस्तो विश्वासले बोलेको छन्, अब केही समय पछाडि जुन शत्रुहरू, जुन हामीलाई खेदो गर्ने मिश्रीहरू हाम्रो पछाडि छ नि, अबको केही समयमा यिनीहरू रहने छैन, अब उता कहिले तिमीहरूलाई देख्नु पर्ने छैन। जसरी मोसाले त्यहाँ भन्नुभयो नि, यहाँ दाउदले पनि आज परमेश्वरमाथि भरोसा राख्ने परमेश्वरको जनहरूलाई हौसला दिइरहनु भएको छ कि जसले चाहिँ आज परमेश्वरमा भरोसा राख्छ नि त्यो व्यक्तिलाई परमेश्वरको वचनले के भन्दै कस्तो मिठो छ, किनकि थोरै देरपछि दुष्ट रहने छैन। जसले खेदो गर्छ, निन्दो गर्छ, खुचिङ मार्नेहरू, सताउनेहरू, निन्दा गर्नेहरू, गिल्ला गर्नेहरू जति हजारौँ लाखौँको सङ्ख्यामा बढेर आए पनि नि तपाईँ र मैले परमेश्वरमा बाटो हेर्दै गर्दा, परमेश्वरको वचनमा विश्वास गर्दै गर्दा नि त्यो सबै शत्रुहरू हराएर जानेछ। हालेलुया। परमेश्वरले नै हाम्रो ठाउँबाट त्यो शत्रुहरूलाई रिमुभ गर्नुहुनेछ, निकाल्नुहुनेछ। हामीलाई सताउनेहरू, हाम्रो जीवनमा समस्या लिएर आउनेहरू, रोग कष्टहरू, विभिन्न परिस्थितिहरूलाई नि जब परमेश्वरको वचनमा विश्वास गर्दै गर्दा नि परमेश्वरले सोरेर बाहिर फ्याँक्नुहुनेछ। हालेलुया। कसको लागि? जसले परमेश्वरको वचनमाथि विश्वास गर्दछ। आज कतिचोटि हामी परमेश्वरको वचनमा हामी हेलचेक्राइ गरिरहेका हुन्छौँ, प्रभुको वचन त पढ्छौँ, हो विश्वास गर भनेर भन्छौँ, तर हामी आफै विश्वास गरिरहेका हुँदैनौँ। तर परमेश्वरले उसलाई प्रतिज्ञा गर्नुभयो, तिमीहरूको शत्रुहरू हराएर जानेछ जसले परमेश्वरको वचनमाथि विश्वास गर्दछ। किनकि थोरै बेरपछि दुष्ट रहने छैन। ओ सताउनेहरू, निन्दा गर्नेहरू जति मौलाएर अघि आउँछ नि हामीलाई एकदमै विरोध गर्नुको लागि। आज तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभएको होला, तपाईँलाई हानि गर्नको लागि मान्छे चारैतिरबाट आएको होला। नडराउनुहोस्, डर त शरीरमा लाग्छ, तर त्यो डर पनि परमेश्वरलाई दिनुहोस्, परमेश्वरको वचनमाथि विश्वास गर्न लाग्नुहोस्। प्रभुले के भन्नुभएको छ? तर परमप्रभुको बाटो हेर्ने जतिले देशलाई अधिकार गर्नेछ। कुकर्मीहरूदेखि, खेदो गर्नेहरूदेखि, निन्दा गर्नेहरूदेखि, शत्रुहरूदेखि नडराऊ, किनकि त्यो शत्रुता हामीलाई खेदो गर्ने हो थोरै बेरसम्म मात्र रहन्छ। दुष्ट हेर्नुहोस् त, किनकि थोरै बेरपछि दुष्ट रहने छैन, तैँले त्यसको ठाउँ राम्ररी हेरिराख। तपाईँलाई सताउनेहरूको नि ठाउँ राम्ररी हेरिराख्नु, केही समय पछाडि त्यो ठाउँमा त्यो मानिसहरू हुने छैन। ओ तपाईँ र मलाई खेदो गर्ने, तपाईँको र मेरो जीवनमा आउने रोगहरूलाई पनि राम्ररी हेरिराख्नुहोस् र विश्वाससँग प्रार्थना गर्नुहोस्, त्यो ठाउँमा फर्केर फेरि आउने छैन, त्यो जीवनमा त्यो रोगहरू फर्केर आउने छैन। त्यो दुष्टताहरू, शैतानले सताइएकाहरू, पेलिएकाहरू, जसको लागि हामीले प्रार्थना गरेका छौँ नि, उनीहरूको जीवनमा त्यो शत्रुता शैतान फर्केर आउन सक्ने छैन। हालेलुया। कसको लागि? जसले परमेश्वरमाथि भरोसा राख्नेछ। हालेलुया। आज तपाईँ र मैले नि त्यो कठिनाई अवस्था नआउँदै गर्दा नि, काहीँ उपायहरू नदेख्दै गर्दा नि परमेश्वरमाथि भरोसा राख्यौँ भने अवश्य हामीले परमेश्वरबाटको विजयलाई देख्नेछौँ। फेरि हामी प्रस्थान 14 अध्यायमा फर्केर आउनेछौँ। प्रभुको वचनले मैले तपाईँलाई जुन खण्ड दिएँ नि भजन 37 राम्ररी एकदेखि नै मजाले पढ्नुहोस्। जसले परमेश्वरमाथि भरोसा राख्छ, परमेश्वरले माथिल्लो स्थानमा उठाउने प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र मेरो विरुद्धमा उठ्नेहरूसँग नि परमेश्वर आफै लड्ने प्रतिज्ञा गर्नुपर्छ। मोसाले विश्वाससँग यहाँनिर प्रस्थानको पुस्तकमा बोल्दै हुनुहुन्छ, जुन मिस्रीहरू तिमीहरूको पछि लागेर, हाम्रो पछि लागेर खेदो गरेर आउँदैछ, अबको केही समय पछाडि त्यो ठाउँमा तिनीहरू रहने छैन। यहाँ के भन्दछ 14ले, परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू स्थिर बस। हालेलुया। आज किन हाम्रो जीवनमा त्यो शत्रुलाई हामी देख्दैनौँ? हामीलाई खेदो गर्नेलाई फेरि हामी देख्दैनौँ वापस। किन? किनकि जब परमेश्वर स्वयं तपाईँ र मेरोमा पक्षमा भएर उठ्नुहुन्छ नि, तब कसैले केही पनि गर्न सक्दैन, किनकि परमप्रभु जीवित परमेश्वर हुनुहुन्छ। आज यस्तो खालको विश्वास चाहिँ परिवारमा, श्रीमान श्रीमतीमा, छोरा छोरीमा, मण्डलीभित्र पनि यस्तो खालको साहसको विश्वास हुन अति नै जरुरी छ। मोसाले जस्तो हेर्नुहोस् त, अगाडि हेऱ्यो समुद्र छ, पछाडि हेऱ्यो मिश्रीको त्यतिखेरको जमानामा सबैभन्दा एकदमै पावरफुल, एकदमै शक्तिशाली, लडाइँ गर्न एकदमै क्षमता भएको, एकदमै बलवान बलवान पुरुषहरू मिश्र देशमा थिए। यति शक्तिशाली, राजाको राज्य गर्ने कुरा पनि यति तागतिलो। तर मोसाले यहाँ के भन्दै हुनुहुन्छ नि, बाहिर जति तागतिलो कुरा देखे तापनि, हामीलाई एकदमै लर्खराउने कुरोहरू बाहिर देखे तापनि तपाईँ र मैले गर्नुपर्ने चाहिँ के हो? परमेश्वरमाथि विश्वास। हालेलुया। मोसाले नि आज यस्तो व्यक्तिहरू खोज्दै हुनुहुन्छ परमेश्वरले मण्डलीमा, घर परिवारमा यत्रो यत्रो समस्या आउँदैखेरि फर्केर उता संसारमै गइहाल्ने होइन, तर आँट दिलाउने मण्डलीको अगुवाहरूलाई पनि, पास्टर बाउ हामी छौँ नि, प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, पास्टर नियामा हामी छौँ नि, ओ मण्डली जन हामी छौँ नि, हामी एकता भएर रहनुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, ओ हाम्रो लागि समस्या छ तर विश्वासमा खडा हुनुपर्छ। यस्तो व्यक्तिहरू पवित्र आत्माले मण्डलीभित्र खोज्दै हुनुहुन्छ। गनगनाउने, निन्दा गर्ने, विरोध गर्ने, एकदमै अलिकति समस्या आउने बित्तिकै लथालिङ्ग भएर गलेर बस्ने त्यस्तो व्यक्तिहरूलाई होइन, तर पवित्र आत्माले साहसी व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ मण्डलीभित्र। हालेलुया। एकदमै आँट गरेर खडा हुने। समस्या त छ तर हामी यसलाई जित्न सक्छौँ। कष्ट त वरिपरि आइरहेको छ, हामी यीशुको नाममा विजय हुन्छ। ओ शत्रुहरू चारैतिर देखिरहेका छौँ, तर अब उसो यो शत्रुलाई हामी देख्ने छैनौँ। हामीलाई ढाल्ने कुराहरू आइरहेको छ, तर अब उसो हामी देख्ने छैनौँ। यस्तो खालको विश्वासमा खडा हुने मानिसहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। आज तपाईँ जतिजनाले मलाई सुन्दै हुनुहुन्छ नि, आज म तपाईँलाई यो हौसला दिन चाहन्छु। तपाईँ आफ्नो देश छोडेर, परिवार छोडेर विदेशतिर काम गर्नु जानुभएको होला, तपाईँ एक्लो महसुस भइरहेको होला, हारेको जस्तो अवस्थाहरू आइरहेको होला, कठिनाइ देखिरहनु भएको होला, सम्भव भन्ने कुरा कहीँ देख्नु भएको छैन होला। यतिखेर पनि खडा आउनुहोस् मोसा जस्तै। लाखौँ मान्छेले गनगन गर्दै गर्दा मोसाले हौसला इन्करेज गरिरहेको छ। अब उसो चाहिँ तिमीहरूले यो शत्रुहरूलाई देख्ने छैनौ। अब उसो चाहिँ तपाईँ र मैले बोल्नुपर्छ। हाम्रो जीवनमा पनि कष्टहरू आइरहेको हुन्छ, समस्याहरू आइरहेको हुन्छ, त्यतिखेर बोल्नुको लागि मलाई अझै पनि याद आउँछ है, मलाई अझै पनि याद आउँछ केही महिना अगाडि जब म मेरो नानी बेडिक दुई वर्षको छ, ऊ अलिअलि उसलाई रुगामार्गी लागेको जस्तो भइरहेको, तर कोही कोही बेला त्यस्तो हुन्छ केटाकेटीमा है। अनि ऊ एकदमै राम्रोसँग बसिरहेको थियो। अचानक म उसँग बसिरहेको बेलामा ऊ अचानक बिमारी भयो। मैले कति तपाईँहरूलाई गवाई पनि बाँडेको है। अनि ऊ अचानक मैले यस्तो हेर्दाखेरि त यस्तो हेर्दा ऊ पास आउट भएको जस्तो हातमा बोकिरहेको छु, सबै छोडेर कहिले नदेखेको मैले यस्तो यो मुखहरू त सबै हरियो, सबै हात खुट्टा उसले सबै छोड्यो अनि सास फेर्न छोड्यो। म त अब के गर्ने, मलाई यो मेरो पहिलोचोटि मैले यस्तो देखेको है। अनि मैले त्यो नानीलाई बोकेर येशूको नाममा चङ्गाएँ, येशूको नाममा चङ्गाएँ। अनि मलाई झसङ्ग याद आयो, मैले 911 कल गरेँ अमेरिकामा। त्यो नम्बर मैले डायल गर्दाखेरि, कल गर्दा उनीहरूले यति छिटो रिसिभ गर्यो कल। अनि how can I help you ma'am भने, कसरी म तपाईँलाई सहयोग गर्न सक्छु। मैले त त्यो हताश भएको कारणले गर्दा, यति आत्तिएको कारणले गर्दाखेरि मैले त अन्य भाषाबाट प्रार्थना गरेछु है, उसलाई चाहिँ त्यसरी बात गरेछु। अनि उसले के भन्दछ, यो कस्तो खालको ल्याङ्ग्वेज हो, यो त हामीले बुझेन, यो कुन चाहिँ तिमीलाई इन्टरप्रेट गर्नुको लागि कुनै मान्छे चाहिन्छ कि भन्दा पो म झस्याङ्गै भएँ। अनि त्यतिखेर मैले भने, मेरो छोरा छैन, ऊ पास आउट भयो, छैन, सास फेर्न छोड्यो, अब म के गर्नु, उनीहरू यति साह्रो आएको थियो। तर मैले मेरो नानीलाई बोकेर नि यीशुको नाममा, उनीहरूले मलाई के के, मैले फोन अन नै थियो मेरो, उनीहरूले के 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 के, उनीहरू यहाँ आइपुग्दा पनि मेरो फोन चाहिँ अनै थियो है। यति साह्रो उनीहरू यति साह्रो हताश भएर आयो। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु यीशुको नाम, मलाई यीशुको नाउँ बाहेक अरू कुनै कुरा मेरो समझमा आएन है। येशूको नाममा मेरो नानी चङ्गाई, येशूको नाममा मेरो नानी चङ्गाई, बोकेर कुदेको छ, कुदेको छ। केही समय 3-4 मिनट पछाडि है उसले फेरि लामो सास फेर्दाखेरि त यस्तो जुरुक्क जिउ उचालेर उसले सास फेर्यो। अनि त्यतिखेर म झसङ्ग यति साह्रो आँसु बगिरहेको थिएँ है। पहिलोचोटि मैले मेरो जीवनमा भन्छ नि तत्कालीन है आश्चर्यकर्म, तत्कालीन है प्रभुबाट गुहार। जब हामी विश्वासको कुरा कतिजनाले सुन्दै गर्दा तपाईँहरूलाई एउटा कथा भनेको जस्तो लाग्छ, तर मेरो जीवनमा मैले फेस गरेको है, मैले आफै थाहा पाएँ कि परमेश्वर कति नजिक हुनुहुन्छ जसले हामी उहाँ कहाँ पुकारा गर्दछौँ। जब हामी उहाँलाई बिन्ती गर्दछौँ, कतिवटा अवस्थामा चाहिँ हामीले बिन्ती गर्दै गर्दा पनि कुनै अवस्थाहरू हामी पार गरेर जानुपर्छ, हामीलाई साह्रो पर्छ। तर त्यो कठिनाइ अवस्थामा पनि नि हामीले गर्नुपर्ने कुरा चाहिँ एउटै के रहेछ, विश्वास है, विश्वास राख्नु, आज भरोसा राख्नु। तर कुनै कुनै अवस्था यस्तो हुन्छ, हामीले विश्वाससँग प्रार्थना गर्दै गर्दा नि त्यो अवस्थाहरूबाट हामी विजय भएको जस्तो हामीलाई महसुस हुँदैन। तर एक दिन यस्तो समय आउँछ, हामीलाई त्यो दिन थाहा हुन्छ कि हामी त्यो अवस्थामा किन चाहिँ कठिनाइमा भएर गएका रहेछौँ, किन त्यो कठिनाइको अवस्था पार गरेका रहेछौँ। परमेश्वरले हामीलाई एक दिन हामीलाई हाम्रो समाजलाई खोलिदिनुहुनेछ। हामी छक्कै पर्छौँ, प्रभुले मलाई त्यहाँ यस्तो गर्नुभएको रहेछ ताकि म यो अवस्थामा आइपुग्दा विजय हुन सकौँ। हालेलुया। ओ आशिषित जीवन जिउन सकौँ। अनि मेरो नानीलाई म हेर्दै पछि परमेश्वरलाई म धन्यवाद दिन्छु, प्रभु आज तपाईँ मेरो परमेश्वर, ओ मेरो दुईजना सन्तान तपाईँले दिनुभएको, आज यिनीहरूको भविष्य, यिनीहरूको सबै कुरा म तपाईँको हातमा राख्दछु। आज मोसाले के गर्यो, इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदैछ, शत्रुले खेदो गरिरहेको छ, अगाडि लाल समुद्र छ, यति कठिनाइ छ। 14 पदले भन्दछ परमप्रभुले तिमीहरूको निम्ति, हेर्नुहोस् न मोसाले कस्तो विश्वासको कुरा बोलेको छ, आजको दिनमा परमेश्वरले नै तिमीहरूको निम्ति लड्नुहुनेछ। आज कतिचोटि हामी परमेश्वरले लड्नुपर्ने कुरा चाहिँ हामी आफै लडी पठाउँछौँ अनि हामी हारी पठाउँदछौँ। कतिवटा जीवनमा यस्तो कुरा हुन्छ नि, हामी प्रभुलाई दिइहाल्नु, उहाँले नै हामीलाई हाम्रो अवस्थाहरूमा उहाँले नै काम गर्नुहुनेछ। उहाँले नै कुन कुरा राख्नुपर्ने, कुन कुरा हटाउनु पर्ने परमेश्वरलाई थाहा छ है। त्यही भएर मोसाले के भन्दैछ, आजको दिनमा परमेश्वरले नै नि, मैले लडेँ भन्दा म हार्छु, तर परमेश्वरले नै लड्नुहुनेछ, तिमीहरू स्थिर बस। यो स्थिर बस्नु चाहिँ एकदमै गाह्रो कुरा हो है। आज स्थिर बस्दै गर्दा जब हामी स्थिर रहन्छौँ भने, अघि हामीले भजन सङ्ग्रह 91:8 के भन्यो, यो तिम्रो आँखाले देख्नेछौ। आज अब स्थिर रहेर परमेश्वरको वचनमाथि विश्वास गरिरह्यो भने नि हामीले हाम्रो जीवनबाट परमेश्वरले हटाउनु भएको, हाम्रो शत्रुहरूलाई हटाउनु भएको, हाम्रो कमजोरीपनलाई हटाउनु भएको, हाम्रो रोग कष्टहरूलाई हटाउनु भएको, हाम्रो देखिने नदेखिने अवस्थाहरूलाई परिवर्तन गर्नुभएको तिनीहरूको आँखाले देख्नेछ जसले परमेश्वरमाथि भरोसा राख्दछ। सबैले यो प्रस्थान 14 अध्याय उता पढ्दै जानुहोस्, त्यो लाल समुद्रलाई पनि मोसाद्वारा भएर परमेश्वरले दुई भाग गर्नुभएको छ। आज उनीहरूको लागि त्यो ठुलो समस्या थियो, त्यही समस्यालाई नि पार तर्नुको लागि परमेश्वरले सिँढीको रूपमा प्रयोग गर्नुभएको छ। आज तपाईँ र मलाई नि सताउने व्यक्तिहरूलाई, तपाईँ र मलाई खेदो गर्ने व्यक्तिहरूलाई नि जब हामी परमेश्वरमा भरोसा राख्दै हामी आफै लापा गर्नु पर्नु गयो भने त हामी हारी पठाउँदछौँ। तर हामी परमेश्वरमा भरोसा राख्छौँ भने नि परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ, त्यो सबै शत्रुहरूलाई हाम्रो जीवनबाट हटाउनुहुनेछ। हालेलुया। हामीलाई देख्नै नसक्ने सराप्ने व्यक्तिहरू छ नि, तिनीहरू पनि परिवर्तन भएर एक दिन आउनेछ। हालेलुया। तपाईँ कहाँ आउनेछ? ओ ती निन्दा गर्ने व्यक्तिहरूलाई पनि नि परमेश्वरले परिवर्तन गर्नुहुनेछ। कतिखेर? जब तपाईँ र मैले चाहिँ परमेश्वरमा भरोसा राख्छौँ, जब तपाईँ र मैले चाहिँ परमेश्वरमा प्रार्थना गर्छौँ, तिनले मलाई सुन्दै हुनुहुन्छ। आजको दिनमा हो तपाईँको चारैतिर शत्रुले घेरेको अवस्थाबाट तपाईँ भएर गइराख्नु भएको होला। तपाईँलाई यस्तो लाग्छ कि म बाँचेको चाहिँ के हो भनेको जस्तो तपाईँलाई अन्यल लाग्छ होला। आज ती व्यक्तिहरूलाई परमेश्वर के भन्नुहुन्छ भने नि, ममा भरोसा राख, नडरा, निरुत्साहित नहो। अबदेखि उता जुन समस्याले तँलाई घेरिरहेको छ नि, अब उसो त्यो शत्रुलाई, त्यो समस्यालाई तेरो जीवनमा देख्ने छैन। हालेलुया। परमेश्वरले, मैले भनेको होइन, परमेश्वरले मोसाद्वारा भएर बोल्दै हुनुहुन्छ, अब उसो जति शत्रुहरू अब यहाँ देखिरहेको छ नि, तिमीहरूले अब देख्नु पर्ने छैन। हालेलुया। ओ जब परमेश्वरले लाल समुद्रलाई दुई भाग गर्नुभयो नि, त्यस्तै शत्रुहरू मिश्रीहरू हतार हतार आइरहेको थियो तर्नुको लागि, तर त्यो समुद्रले बगाएर उनीहरू नष्ट भएको छ। आज तपाईँ र मलाई पर बसेर खुचिङ मार्नेहरू नि, तपाईँ र मैले परमेश्वरको वचनमा विश्वास गर्दै गर्दा नि आज उनीहरू शर्ममा पर्नेछ। तर तपाईँ र मैले चाहिँ प्रार्थना गर्नु पर्यो नि है, परमेश्वरको वचनमाथि विश्वास गर्नु पर्यो। ओ त्यो कठिनाइ लागेको परमेश्वरलाई दिनुहोस्। जतिले मलाई सुन्दै हुनुहुन्छ, म तपाईँलाई यो हौसला दिएँ। आज परमेश्वर पवित्र आत्माले तपाईँ र मलाई यही हौसला दिन चाहनुहुन्छ, स्थिर रहनु। चारैतिर शत्रु छ, हो समस्या छ, हामीलाई चारैतिरबाट खेदो छ, उठेर प्रार्थना गर्नु, परमेश्वरको वचनमाथि भरोसा राख्नु। आफ्नो मुखले चाहिँ अविश्वासको कुरो, गनगनको कुरो होइन, विश्वासको कुरो, विजयको कुरो चाहिँ यो मुखले घोषणा गर्नु चाहिँ एकदमै जरुरी छ। जब हामी यो जीवन र मृत्युको शक्ति चाहिँ अरूलाई, पशु प्राणीलाई दिएको छैन है परमेश्वरले। जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो मुखमा हालिदिनु भएको छ। विश्वास परमेश्वरले हाम्रो मुखमा, जसले उहाँको माथि वचनमाथि विश्वास गर्छ, जीवन चाहिँ तपाईँ र मेरो मुखमा जब हामी बोल्छौँ नि, त्यो कुरो बोल्दै गर्दा त्यो बोलीले चाहिँ फललाई लिएर आउँछ। जब मोसाले विश्वासको कुरो यति आँटसँग भने कि अब यो शत्रुहरू हामी देख्नेछौँ, साँच्चै उनीहरूले त्यो शत्रुहरू जो खेदो गरेर आइरहेको थियो त्यसलाई जीवनभरि देख्नु परेन, तिनीहरू त्यही नष्ट भएको छ। आज तपाईँ र मलाई आज हाम्रो दिन प्रतिदिन हरेक पल पलमा हामी समस्याहरूबाट भएर जानुपर्छ। शत्रुहरूको घेराबाट मलाई मिठो लाग्छ, दाउदले कस्तो मिठो भनेको नि है, तपाईँले शत्रुहरूको सामने मेरो निम्ति भोज तयार पार्नुहुन्छ। कस्तो अचम्मको है। दाउदले के भन्दैन, शत्रुहरू चारैतिर हुँदा मलाई केही पर्व छैन, म त भोज पो खाइरहेको छु। हालेलुया। आज जसले हेर्नुहोस् त दाउदले कसरी त्यो भन्नु सक्यो भजन सङ्ग्रह 23मा, किनकि दाउदले परमेश्वरमाथि यस्तो गहिरो भरोसा राखेको कारणले गर्दा उहाँको प्रार्थनै कस्तो मिठो नि, शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। आमेन। तपाईँले त्यो भन्नुको अर्थ के हो? आज शत्रुहरू चारैतिर मेरो छ, तर तिनीहरूको बिचमा तपाईँले मलाई नि विजयको रूपमा खडा गर्नुहुनेछ। हालेलुया। साहसको रूपमा तपाईँले मलाई खडा गर्नुहुनेछ। गवाईको रूपमा ती व्यक्तिहरूको बिचमा तपाईँले मलाई प्रयोग गर्नुहुनेछ। आमेन। आज यस्तो खालके आँट र विश्वास तपाईँ र म भित्र हुनुपर्छ। आज यो प्रभुको वचनबाट म यही भन्न चाहन्छु अनि म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। यदि तपाईँ पनि नि चारैतिर मलाई शत्रुहरूले घेरेको छ, चारैतिर अन्धकार छ, चारैतिर समस्या छ, म के गरौँ भनेर सोच्दै हुनुहुन्छ भने आज तपाईँको लागि प्रभुको वचनले के भन्दछ? उहाँको वचनमाथि विश्वास गर। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ यशायाह 41:10 नडरा, निरुत्साहित नहो। परमेश्वरले भन्नुहुन्छ, प्रतिज्ञा गर्नु, उहाँ हामीसँग हुनुहुन्छ, परमेश्वर हामीभित्र रहनुहुन्छ। तर तपाईँ र मैले त्यो विश्वास गर्नु पर्यो नि। उहाँको वचन, उहाँले बोल्नुभएको कुरालाई जब हामी विश्वास गर्छौँ भने त्यो विश्वासले चाहिँ हाम्रो जीवनमा कार्य प्रतिफललाई लिएर आउनेछ। अनि जसले परमेश्वरको वचनमाथि विश्वास गर्छ, जति शत्रु बढ्छ, तर परमेश्वरले के भन्नुभएको छ? हाम्रो आँखाले तिनीहरूको प्रतिफललाई हामी देख्नेछौँ। यसै कारण नि तपाईँ र मैले प्रभुको वचनमाथि विश्वास गर्न जरुरी छ। त्यही भएर शैतानले हामीलाई प्रभुको वचनमाथि विश्वासै गर्न दिँदैन। हामीलाई विभिन्न डिस्ट्र्याक्सनहरू ल्याउँछ, हामीलाई अल्मल्याउने कुराहरू, भुल्याउने कुराहरू हाम्रो अगाडि राखिदिन्छ। त्यही भएर आज मोसाले जस्तो प्रभुको वचनमाथि विश्वास गरेर मुखले बोल्नु। जब हामी विश्वास गर्छौँ, आज जस्तै समस्या होस् हाम्रो जीवनबाट हटेर जानेछ। स्वर्गीय पिता, म धन्यवाद दिन्छु यीशुको नाउँमा। जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, म उहाँहरूको लागि प्रार्थना गर्न चाहन्छु। यदि उहाँहरू कुनै कष्टमा, समस्याहरूमा, पीडाहरूमा भएर गइराख्नु भएको छ, चारैतिर शत्रुहरूले खेदो गरेर उहाँ निराशमा जाँदै हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि म प्रार्थना गर्दछु। प्रभु, तपाईँ नै उहाँहरूको ढाल हुनुहुन्छ, सुरक्षा हुनुहुन्छ। आँट दिनुहोस्, तपाईँको वचनमाथि विश्वास गर्ने शक्ति दिनुहोस्। तपाईँले भन्नुभएको कुरालाई एकदमै हृदयबाट विश्वास निकाल्नको लागि सहायता गर्नु। एक एकलाई त्यो समस्याहरूमाथि, त्यो कष्टहरूमाथि विजय हुने आँट दिनुहोस् मेरो परमेश्वर। धन्यवाद। देश विदेशमा छरिएर रहनुभएको तपाईँको छोराछोरीहरू काम गर्दै हुनुहुन्छ, आज कति दुःखको अवस्थामा भएर गइराख्नु भएको होला। पवित्र आत्मा तपाईँले सम्हाल्नुहोस्, तपाईँ नै उनीहरूको पक्षमा लड्नुहोस्, तपाईँ नै हाम्रो वरियर फाइटर हुनुहुन्छ। तपाईँले लड्नुभएको कुनै पनि लडाइँ हामीले कहिले पनि हारेको सुनेका छैनौँ प्रभु। ओ तपाईँ विजयको परमेश्वर हुनुहुन्छ अनि तपाईँमा भरोसा राख्ने व्यक्तिहरूलाई तपाईँले विजय गर्नुभएको छ प्रभु। धन्यवाद। हरेकलाई आशिष दिनुहोस्, हरेक समस्याहरूमाथि सामना गर्ने शक्ति दिनुहोस् प्रभु। धन्यवाद। येशू प्रभुको नाममा आमेन। सबैजनालाई जय मसीह।